यहाँ के छ तल?
तल पँधेरा।
पँधेरा। पँधेरा भनेको के हो?
धारा।
हँ? तिम्रो नाम के हो?
जेनिसा।
हो? लु हेर्नुहोस् दर्शकवृन्द, यहाँ आज म आएको छु यो जग्गा ठाउँमा। यहाँनिर पँधेरा के हो भने पँधेरो, यहाँ पानी ऊ तल मुनिबाट लिएर जाँदो रहेछ ऊ माथि घर तक, पहाड घरमा है। यो हेर्नुहोस्, यहाँ नानीहरू हेर्नुहोस्, यी दुईवटा नानीहरू एकदम पँधेरोमा आने अरे। कहाँ जाने अरे हामीहरू?
पँधेरा।
पँधेरोमा। लु हेर्नुहोस्, यसरी जानुपर्छ पहाड घरमा पानी लिनुको लागि। आज म आएको छु नेपालको यहाँ ठाउँमा, मेरो यहाँ साली घरमा। त हेर्नुहोस्, माथि भन्छ नि पँधेरोको पानी खाने। यहाँ कुनै यस्तो उयो छैन, मतलब आफ्नो जस्तो हाम्रो आसामतिर हुन्छ यो उयो त्यस्तो खालको रहेनछ, जस्तो कि बोरिङ गरेको छैन। छ, यहाँ पनि छ बोरिङ गरेको। तपाईँको यो जहाँ तल तल छ, मधेसतिर छ, यहाँ पहाड घरमा चाहिँ पाउँदैन। यही हो, त्यही भन्छ पहाड घरमा सबसे राम्रो भनेको यही हो, पँधेरोको पानी एकदम फ्रिजमा राखेको जस्तै एकदम चिसो छ। यहाँको क्लाइमेट पनि राम्रो लाग्यो मलाई। राति सुत्दाखेरि नि ठन्डा जाडो, कुनै यसमा चाहिँ आवश्यकता छैन, यो एसीको जरुरत छैन। बस राम्रो छ, एकदम रमाइलो लाग्यो मलाई यहाँनिर। हाम्रो नानीहरू दुइटाले पँधेरोमा साफ गर्दैछ, हेर्नुहोस् है। यति पँधेरो, नाच्छ अरे। यति तलबाट, यति तल मुनिबाट माथिमा लैजाँदो रहेछ पानी। हेर्नुहोस्, यो माथि न माथि। यहाँ यो पँधेरो चाहिँ एकदम तल छ है। यो पानी के हो? आफै निक्लेको? आफै निक्लेको पानी हो? यो कहाँबाट निक्लेको पानी? यो पानी कहाँबाट आएको? मतलब पानी यो मतलब सबै खतम भयो भने पानी बसिरहेको छ?
यो खतमै हुँदैन कहिले।
यो पानी कहिले खतम हुन्न? मतलब कहिले सुक्दैन? यो पानी कति उहिले खान्छ, मतलब यो घरहरूले यहाँनिर?
6-7 घरले खान्छ।
6-7 घरले खान्छ। अच्छा।
बर्खामा त जम्मै माथिबाट आउँछ दाइ फेरि।
पानी?
हजुर, हिउँदोमा तल जान्छ। बर्खामा त सबै माथि आउँछ। मूल ठुलो हुन्छ त्यतिखेर।
यसमा बर्खामा के पानी बढ्छ?
हजुर, बर्खा त माथिबाट आउँछ पुरै।
हजुर, यो पानी खानु सक्छ बर्खामा?
हजुर।
यसमा तपाईँहरूले के केमिकलहरू हाल्नुहुन्छ?
केही ज्यादा हाल्नै पर्दैन दाइ।
दबाई के हाल्नुहुन्छ?
केही दबाई केही हाल्नै पर्दैन।
केही पर्दैन?
हजुर, एकदम नेचुरल पानी।
नेचुरल पानी नि?
हजुर।
आफै निक्लेको पानी।
हजुर।
लु हेर्नुहोस् दर्शकवृन्द, यसरी हुन्छ पँधेरोको पानी र यही पानी खान्छ नेपालमा। त्यही भन्छ सबसे राम्रो नेपालको पानी राम्रो भन्छ, हावा पानी गाउँघरमा। तर यो हावा पानी बहुत राम्रो छ। यहाँको वातावरण जो छ मलाई बहुत राम्रो, क्लाइमेट बहुत राम्रो छ, ठन्डा चिसो। वहीँ आसाममा भैरवातिर गर्मीले मर्नु आँटिसकेको छ। यहाँ भन्यो भने यति राम्रो छ, हामी राति सुते कुनै मच्छरदानीको जरुरत छैन है, मच्छरदानी लगाएर हामीले सुतेन। यहाँनिर बस ठन्डा छ त राम्रोसिमा। ए, तिम्रो नाम के हो?
जेनिसा।
फेरि म जोड्छ, के नाम हो?
जेनिसा।
जेनिसा। नानी नाम के हो? यता हेर, के नाम हो तिम्रो?
जेसिका।
जेसिका। जेसिका के हो?
राणा।
राणा हो? अच्छा, जेसिका राणा। यसलाई के भन्छ अरे फेरि भन त?
के?
के भन्छ यसलाई? यहाँ यो यसलाई?
पँधेरा।
पँधेरा। ल हेर, लु यहाँ मान्छे बस्ने पनि बनाइदिएको रहेछ थाक्यो भने। यहाँ पँधेरा यी यसरी बनाएको छ। र जो जानेछ हामी पानी लिएर ऊ माथि पुग्दो रहेछ उहाँ एकदम डाँडामा, तर एकदम तल पानी रहेछ पँधेरो। लु हेर्नुहोस्, यसरी जानुपर्छ है पहाड घरमा। यहाँनिर तपाईँको उयो पनि निक्ल्छ भन्छ यहाँनिर, चितुवा, चितुवा निक्ल्छ नि यहाँनिर छ। तपाईँको यहाँ उयो पनि लग्यो, के अरे कुकुर, कुकुर लग्यो।
हजुर।
चितुवाले लगेको?
हजुर।
मतलब रोजै त निकल्दैन होला?
के चिज?
कुकुर मतलब त्यो चितुवा चाहिँ रोजै निकल्दैन होला?
कहिले काहीँ आउँछ त्यो, कताबाट आउँछ पनि थाहै हुँदैन त्यो।
कति एउटा एउटै आउँछ अनि थुप्रै छ?
खै कति छ, छनलाई छ, बाघ आउँछ क्या, बाख्राहरूसँग।
बाघ पनि छ?
हजुर।
यहाँ बाघ पनि आउँछ?
हजुर।
ओहो, देखेछ मान्छेहरूले?
देखेको छ मान्छेहरूले।
देखेछ नि बाघ?
हजुर, देखेको छ।
ल हेर्नुहोस्, यस्तो ठाउँ बस्छ हाम्रो है दाजुभाइ दिदीहरू आमा बुवाहरू है, यत्रो ठाउँ ऊ तलतिर जान्छ, उतातिर जङ्गलमा जान्छ, उयो गर्नु घाँस काट्नुहरू जान्छ। बाघ पनि आउँछ अरे यहाँ, चितुवा पनि आउँछ। यहीँ घरको हाम्रै साले घरमा बसेको एउटा कुकुर थियो, त्यसलाई चितुवाले लगेछ। हेर्नुहोस् है। लु अझ राम्रो लाग्यो आज पँधेरोमा आयो आज म पनि। लु हेर्नुहोस् पहाड घरमा कसरी राखेको छ बाख्राहरू है। हेर्नुहोस् है पहाड घरको बाख्राहरू। ओ भाले यहाँ धेरै रहेछ बाख्राहरू हेर। आमा यसरी पाल्छ है पहाड घरमा। गर्छ आइज। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10 11वटा घर उता त नेपालको घर है, पुरानो डिजाइन। कुखुराहरू दाउराहरू बर्खाको सिजनमा गाई गोरुहरू यसो राखेको छ। भन्दाखेरि चाहिँ यहाँनिर म कुनै पाठ पूजा गर्नु आएको छैन, पाठ पूजा गर्नु आएको होइन। यहाँ चाहिँ म सिर्फ सालीसीमा भेट्नु आएको थिएँ। बहुत दिन भयो थियो यहाँनिर आएको थिइनँ नेपालमा, र यहाँ सालीसीमा आएको थिएँ। र मेरो साली बस्ने ठाउँ हो यो, यहाँ साली बस्छ मेरो है। सालीको मेरो सालीको यहाँनिर कुखुराहरू है, कुखुराहरू। अनि ऊ हेर्नुहोस् घर है यो। र ठाउँ हेरेर बताइदिनुहोस् तपाईँहरूले यो कुन चाहिँ ठाउँ होला भनेर है। जग्गा पक्का कमेन्ट बक्समा लेखिदिनुहोस् यो कुन चाहिँ जग्गा हुनसक्छ भनेर है। चुपचाप लाएर आएको थिएँ सिर्फ पूजा गर्नुको लागि, पूजा गर्नुको लागि होइन, सिर्फ यहाँनिर भेट्नुको लागि आएको थिएँ। बहुत दिनको बादमा, लगभग भएको थियो होला 20 साल जस्तो भएको थियो होला सालीसीमा भेटेको थिएन, र आज भेट भयो यहाँनिर। यस्तो पहाड छ है पुरा। तल गाई गोरु छ, तल गाई गोरु गोठ छ है, हेर्नुहोस् है। तल गाई गोरु गोठ घर हो यो। यो हाम्रो सालीको घर, यो मेरो सालीको घर हो, मेरो भाइ हो, साडो भाइ हो। हात्ती लगाइदेऊ। ल पुरा यहाँ रोटी बन्दैछ।
यस्तो त रोटी बन्दैछ।
पुरा सेलरोटी बनाउँदैछ भेना आयो भनेर। हेर्नुहोस् है, भेना आयो भनेर पुरा सेलरोटी बनाउँदैछ। ओ साली नमस्ते, यस्तो गरेर यस्तो गर्दौ, नमस्ते गर। खोइ त भनेको यस्तो यस्तो आयो गर्दौ, यस्तो गर्दौ न। ल हेर लु हेर्नुहोस् है। ओ भाले हेर्नुहोस् है। ओ भैँसी पालेको छ हाम्रो सालीले, यत्रो ठुल्ठुलो भैँसी छ हेर्नुहोस् है। ओ ओ आमामा हेर्नुहोस् है, भैँसी। ओ एउटा दुईवटा तिनवटा गाई बिना रहेछ, एउटा बच्चा दिनु आँटेछ अर्को ठुलो भैँसीले है। लु हेर्नुहोस् र जग्गा हेरेर बताउनुहोस् तपाईँ म कहाँ आएको थिएँ होला। अचानक आएको मैले यहाँनिर सालीलाई भेट्नु आएको है, कुनै यहाँ पूजापाठ केही गर्नु आएको होइन, सिर्फ यहाँ म सिर्फ सालीलाई भेट्न आएको थिएँ। हेर्नुहोस् है ठाउँहरू, यस अझै चाहिँ कुखुरा खोर घर पहिलाको। यो घर भुइँचा लगाएर पनि केही भएको छैन अहिले पनि, यस्तै दह्रो घर छ, ठुलो ठुलो भुइँचा लगाए पनि केही पनि हुन्न, बहुत मजबुत घर छ है यो। ल हेर्नुहोस् यति बेला रातिको 7 बजेर 21 मिनट गएको छ, फेरि पनि यति उज्यालो छ। हेर्नुहोस् है, यति उज्यालो छ। 7 बजेर 21 मिनट गएको छ रातिको, फेरि पनि यति उज्यालो छ। हेर्नुहोस् है, ए यति उज्यालो छ है। ल हाम्रोतिर त यति बेला त अँधेरो भइसक्यो होला। 7:30 बजी त खाना पनि भात पनि खाइसक्छ। ल हेर्नुहोस् पहाड घरमा यति बेला नै उज्यालो, आमा 7:30 भइसक्यो, यति बेला उज्यालो छ। ल हेर्नु त,